भ्लगमा कति दामी। हेलो,
40 रुपियाँ।
राम्रो रहेछ त। हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। र आज चाहिँ खास गरी रक्षाबन्धन सबैजनालाई, विशेष गरी मेरो माइतीहरूलाई सबैलाई ह्याप्पी रक्षाबन्धन है भिडियोदेखि भन्न चाहन्छु। अनि सबै दिदीबहिनी दाजुभाइ सबैजनालाई पनि ह्याप्पी रक्षाबन्धन। अनि आज चाहिँ अब राखी बाँध्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। भाइ बुहारीहरू भदैहरू छ नि त यो साल यो पालि त है। अनि राखी बाँध्छौँ साथीहरू। अनि मेरो बुढो पनि हुनुहुन्छ यसपालि चाहिँ, सायद दिदी मेरो आमाजु दिदीहरू पनि राखी बाँधिदिन आउनुहुन्छ होला। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, के कस्तो लाग्छ साथीहरू। नयाँ साथीहरूले सब्सक्राइब गर्नु। र साथीहरू, म चाहिँ बिहान बिहानै उठेर मुख पनि धोएको छैन। हामीले चाहिँ अनि राखीको ऊहरू किनेर ल्याइसकेको छौँ नि त। अनि अब अलिअलि बाँकी रहेको यसो लड्डुहरू के के लिनको लागि चाहिँ मेरो बुढो पसल जानुभएको छ। अनि म चाहिँ उठेर मुखसुख पनि धोएको छैन, अझै मुखसुख धुनु छ अनि खानाहरू बनाउनु छ, रेडी गर्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। खानाहरू बनाइरहेको छु यहाँनिर, रेडी गर्दैछु खानाहरू। यहाँ साले ठिक पारिसक्यो, अब खाना पाक्दैछ। दाल किन्नलाई हिँडिरहेको छौँ गाइज। हामी चाहिँ बजारतिर आएका छौँ। अति हिलो थियो यो राखीहरू कस्तो छ यहाँ, यति धेरै बेलुका हिँडिरहेको छौँ। यसरी किन्नुपर्छ नि। फल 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 फुल किन्नु खोजेको यहाँ रहेछ। यो
कुन बेला त्यो 40 रुपियाँ।
राम्रो रहेछ त है, यस्तो भइरहेको छ।
राम्रोमा हो। यो वाला त्यो यो वाला राम्रो छ 40 वाला।
राखी राम्रो किने ल मैले कतिले गर्नु
हजुर। ए हेर्नु न राम्रो खालको 40मा।
साथीहरू, हामी चाहिँ किनमेल गरेर अब जान्छौँ ल। अब मैले चाहिँ यहाँ खाना रेडी गरिसकेँ, तरकारी, चिकन तरकारी। यहाँ खाना पनि पाकिसक्यो, सालेड छ। यहाँ चाहिँ आलु र तिते करेलाको तरकारी पिरोवाला। यहाँ चाहिँ अचार देख्न सक्नुहुन्छ, मिठो टिम्बुर लाएर मुला काँक्रा टमाटरको अचार। यहाँ दाल पाकिरहेछ। यता चाहिँ हामी रेडी गर्दैछौँ राखीहरू, यहाँनिर फलफुलहरू। अब चाहिँ अनि सबैजना भेला भएर हामी राखी बाँध्ने कार्यक्रम गर्छौँ, त्यसपछि फटाफट खाना खान्छौँ। भिडियो हेर्दै गर्नुहोला। 82 सालको राखी बाँध्ने तयारी हुँदैछ गाइजहरू। तपाईँहरूले कसरी मनाउनुहुन्छ? हामीलाई चाहिँ खासै आइडिया पनि छैन नि त। अब हामीलाई चाहिँ खासै अब होइन पनि भन्छ नि नेपालीको, होइन के नेपालीको होइन पनि भन्छ नि, त्यही पनि अब सहर बजारमा बसेर होला फलो गर्दै आइरहेको छ सबैको देखेर। अनि सबैजनालाई फेरि पनि ह्याप्पी रक्षाबन्धन सबै नेपाली दाजुभाइ दिदीबहिनी।
यो राखी भनेको चाहिँ, यो राखी भनेको इन्डियन शब्द हो, इन्डियन शब्द हो।
जे भए
नेपालीमा भनेको रक्षाबन्धन भन्छ र इन्डियामा पनि यो मान्छ र नेपालमा पनि मानिरहेछ, ब्राह्मणहरूले मान्छ प्रायः जसो जनै पूर्णिमा।
अब चाहिँ यहाँ हाम्रो त्यो बाटोमा बोल्दैछु। अब चाहिँ हामीले यहाँ भाइ बुहारीहरू पनि रेडी भइसक्यो, यहाँ भदै पनि आइसक्यो। अनि यहाँ नाना दिदी, मेरो चाहिँ आमा दिदीहरू पनि आउनुहुँदैछ, मेरो बुढो पनि हुनुहुन्छ नि त यसपालि। अनि म पनि अब राखी नजिकै हुन्छ, हामी चाहिँ मिलेर एकअर्कामा राखी बाँध्नेछौँ गाइजहरू। साथीहरू, खासै आइडिया छैन के कस्तो हुन्छ, यहाँ बत्तीहरू बाल्नु चाहिँ बाँकी छ। अनि भिडियोलाई हेर्दै गर्नु होला।
रेडी भइसक्यो।
हामी चाहिँ आज चाहिँ दुईटै फ्यामिलीको परिवार भएर एकअर्कामा राखी बाँध्न गइरहेको छौँ।
हो प्रिन्स लेख्छ
र आज चाहिँ हामी दुई फ्यामिलीको चेलीमाइती भएर एक अर्कामा राखी बाँधाबाँध गर्नेछौँ साथीहरू। हामीले जाने जति थाहा पाए जति, अब त्यो सबै विधि पुरा गर्नुपर्छ भन्ने छैन हामीलाई चाहिँ। अब त्यो गरिदिनु।
जस्तो लाग्यो। Hi guys,
welcome, मेरो युट्युब च्यानलमा तपाईँलाई पनि स्वागत छ।
स्वागतै छ।
हामी चाहिँ यहाँ रेडी होइन, पर्खेर बसिरहेको छौँ।
ओके, आज रक्षाबन्धनको सबैलाई शुभकामना छ होइन, सबैजनालाई रक्षाबन्धनको चाहिँ नि धेरै धेरै शुभकामना। हामी चाहिँ आज रक्षाबन्धनको लागि तयारी गरिरहेको छौँ अनि अब रक्षाबन्धन लाउने हो। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अहिले यो मनाउने तरिका डिफ्रेन्ट लागिरहेको छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब हाम्रो रक्षाबन्धन चाहिँ त्यो हुन्छ नि जनै पूर्णिमा, आज त जनै पूर्णिमा हो नि त। अनि कस्तो हुन्थ्यो भने रक्षाबन्धन चाहिँ नि घरमा हामी त्यो के भन्छ ब्राह्मणहरूले लिएर चाहिँ राखी बाँधिने गर्थ्यो कि बाँधिने गर्थ्यो।
मोटो कति देखाएको
अनि तिलक भन्छ त्यो कालो तिलक अनि त्यो हालिदिन्थ्यो।
ए, त्यही त गाउँमा डोरा बाँध्ने हो आज, हो बाउले डोरा बाँध्ने हो आज। ए कति मोटो देखिरहेको पर पर।
गाउँमा त हो नि, गाउँ गाउँ लान्छ नि त। अनि त्यही हो, जनै पूर्णिमाको सबैजनालाई शुभकामना एकमुष्टमा है भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
सानो माइतीलाई पनि मेरो भ्लगमा स्वागत छ गाइजहरू। भने यहाँ हेर्नु ल, मेरो सानो पुन्टु पनि आइसकेको छ। कति दामी डान्स, ठुलो भाइको छोरा सानो हाई गर्दै हाई। मेरो फेभरेट ठुलो बच्चा, फेभरेट सानो बच्चा, यता सानो बच्ची।
रेडी भएर अहिलेदेखि पर्खेको होइन, कोही आएको छैन गाइस।
हाम्रो भाषा बोल्नु पर्यो नि।
मलाई त रिसै उठिसक्यो हौ।
टुप्पा टुप्पा भन्नु पर्यो नि, टुप्पा।
म चाहिँ सबलाई पर्खिँदा पर्खिँदा थाकिसकेँ, त्यही भएर म चाहिँ यहाँ अलिकति हल्का तिङसा गर्दैछु है।
नेपा हो, के भयो के भयो के भयो?
कोदोको टुङ्बा। हामी भेला भइसक्यौँ। ए हाम्रो माइतीहरू आइसके यहाँ त उता, ए भाइ उता। भ्लग त गइहालेन यहाँ। यो भेनाले त्यस्तो गरेको अस्ति फालेर फेरि थाहा पाउँदैन थाहा पाउँदैन भन्थ्यो, चाउ चाउ झिकेर।
ल राखी बाँध्ने कार्यक्रम हाम्रो भइरहेको छ अब चाहिँ नि।
पहिला उयो ठुलो मान्छेदेखि नै लगाइदिन्छु।
ए टिका टिका सिका टिका,
अर्को मात्रै भएर हुन्छ।
ओ my God, टिका भन्दा नि आज त त्यो के भन्छ
अनि के यसलाई त यस्तो त भन्नु आउँदैन मलाई, यो त त्यही हाल्नु आउँछ। आशीर्वाद दिनु।
ल
त्यही आशीर्वाद सबै छ, मलाई भन्नु आउँदैन नि त।
आजको ल यस्तै हुँदैछ हाम्रो चाहिँ रक्षाबन्धनको कार्यक्रम।
अब म आऊ यो भन्छु क्या, सबै मनमा आशीर्वाद दिन्छु म।
ए यो म आशीर्वाद दिने दिँदा हुन्छ हुन त, तर आशीर्वाद खास दिने लिने होइन नि त अहिले त। यो त एउटा दाजु बहिनीको सम्बन्ध चाहिँ के अरे होस् होइन, त्यही हो होइन। लु है लु है लु है, अब यस्तै छ है,
राखी अब कुनमा लाउनु त?
जुनमा लाग्यो नि भयो।
दाहिने हो।
अनि ल राखी बाँध्ने रे। अब पहिला चाहिँ हामी ए बाहुनहरूले लिएर लगाइदिन्थ्यो कि, डोरी लिएर बाँधिदिन्थ्यो धागो लिएर।
उनीहरूलाई लगाइदेऊ अनि दादालाई लगाइदिनु तिमीले।
अहिलेको त हरेक छ त यो त।
हेरेको खलियो त्यहाँ।
ले चोरहरू आयो भिडियोमा हो, चोर पक्रिने भयो।
दादालाई लगाइदिनु।
चोरहरू आयो है।
झिकेको झिकै आयो।
ओइ सानो तिमी त बानी खराबै त्यस्तो गर्नु हो।
पहिला टिका लगाइदेऊ दादालाई। बच्चा हो नि त।
अब दाहिनेले दाहिनेले जोड दाहिनेले।
ल है ल है, अब यस्तै
अब यस्तै मजाले लगाइदिनु।
मैले भिडियो बनाउनु जानिरहेको छैन है, यस्तै चाहिँ अब कति के देखाउने I don't know. Laddu खुवाइदियो नि, लड्डु लड्डु खुवाउने हो नि त।
राखी
ल
अहिले खान्छ उनीहरूले नि। अहिले बहिनीले खुवाइदिन्छ। आऊ तिमी पनि लगाइदेऊ।
ओके, ल अब हाम्रो राखी चाहिँ खोइ बाँधिसक्यो?
के गरेको थियो?
खोइ कहाँ गएको?
साथीहरू हाम्रो कार्यक्रम यस्तो हुँदैछ, यहाँ मान्छेको उयो भइसकिसक्यो। खुवाइदेऊ लड्डु।
म चाहिँ भ्लग बनाउने
किन नआउने त्यो छिटो लगाइदेऊ।
लाज हुन्छ।
अनि के हो यो त सिँगा सिँगै यसो गर न। ल गाह्रो छ हौ। तिमी चाहिँ भ्लगमा आउने कि किन पर पर गरेको? अँ अनि खोइ त खोइ त। ल हाम्रो भिडियो कन्टिन्यू हुँदैछ। रक्षाबन्धन आज। ल ल ल ल ल
ल यहाँ राखेर अझै उब्रेको छ कि है अनुसारको बाबा।
ल सबैजनाको फोटो निकालौँ त। ल सबैजना त्यहाँ लहरै बस्नु त।
उसले लगाइदिन्छ पहिला अझै छ।
ल लु लु, ए छानी छानी त होइन त बाबु हो। ओ my God नेस। ल राखीको कार्यक्रम लगभग समापन हुन गइरहेको छ।
त्यो बहिनीले किन कराएको कराएकै छ त्यहाँ टलमा सुतेर। मजाले बर्थडे गएको दिन पुगेको है सानो।
ल ह्याप्पी रक्षाबन्धन सबैजना त्यहाँनिर जानु त।
ल ल ल खै लु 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 न प्रिन्स प्रिन्स, अब यिनीहरूले त अब कुटा खायो है। ले पख न एकछिन ल, पख न एकछिन, ल यति गरौँ, भ्लग सक्यो अब, यति हो यति हो। खोइ त नि खोइ
होइन,
ए अनुहार चाहिँ देखाएर नै छु ल, भ्लग यस्तै हो है, मैले जान्दिनँ अब यस्तै हो है।
छोरीले त मिल्दैन होला, निकिताले चाहिँ मिल्छ होला भनेको यिनीहरूले।
ल भयो, ल ल फोटो फोटो एक एउटा पिक्चर लिउँ सबैजनाको। ल ल भन ल ल ल ल ल भन्ने बेला छिटो भनिहाल्ने के, तिमीले एन्ड गर्नु पऱ्यो नि त।
के भन्दैन एन्ड त हुँदैन, अझै आउनु बाँकी छ, फोटो खिच्नु।
ल ल ओके, अब हामी चाहिँ एकछिन
दुई हुत्ता भइरहेछ नि त आज राखी बाँध्ने।
दुई हुल भयो भन्नु हो त भने चाहिँ के हो?
हाम्रो दिदी चाहिँ आइसक्नु भयो।
नानालाई पनि देखाउनु पर्यो।
मेरो बुढोको दिदी
दाजु बहिनी हाल्नु न।
राखेको त मलाई त थाहा पनि छैन।
कुन दाहिने देब्रेमै होला अब।
दाहिनेमा होइन, सबै दाहिनेमा।
छैन देब्रेमै कहाँ भयो के
ऊ त्यहाँ अलग्ग बस्न, यहाँबाट फोटो खिच्छु भन्छ अनि म पड्काउँछु फेरि म।
हुन्छ हुन्छ के हुनु।
के अरे?
पछाडि परेछ त।
फेरि अरे?
नाना भाउजू फोन त नाना वाट्सएपमा फोटो पठाउनु न डकुमेन्ट गरेर।
भाइलाई कस्तो राम्रो ल्याइदिनु भएको छ बुढोले।
ए नयाँ लुगा हाल्नु भोलि ल नानाको सबै खसो।
के भन्नु हुँदैन के जुन?
जुन
राखी बाँध्ने कार्यक्रम सकिसक्यो साथीहरू, अब चाहिँ हामी खानाहरू खान्छौँ। पानी छ कि मेरो त, तर के भएर बगेछ त, पातलो भएर हो टिका।
ल अब चाहिँ हाम्रो खानपिन कार्यक्रम हुँदैछ यहाँनिर है।
भन्दा पनि धेरै राम्रो छ हेर्दा चाहिँ
लु है लु है, अब खाना यसरी नै हुँदैछ। ल
ल खाने अब भाइले हात चाहिँ नबनाउनु कालो ल भाइ मात्र उज्यालो आएर है लाजी तिरेको भने पनि कस्तो औँलाले त छली त पो रहेछ।
यहाँ देखाउनु राम्रो ल।
बिहान बिहानै यत्रो रक्सी खाएर हुन्छ र?
के सबैभन्दा उज्यालो त भाइ सेन्टरमा परेर हो। तिमी आँखा भनेको छ नि होइन, म चाहिँ गर्दिनँ तर सबैभन्दा राम्रो छु। खाऊ छिटो, टाउकोमा पुग्यो झन्। अनिसा छटपटेको देखेर म छक्क पर्छु। खान थाल्यौँ। ल
भन्नु
साथीहरू, अब चाहिँ म पनि खाना खान लाग्दैछु, सबैलाई दिइसकेँ। अनि
गाह्रो छ हाम्रो नानालाई।
कति गाह्रो छ
सघाउनु बोलाउनु भएको हुन्थ्यो नि त, म आउँथेँ।
उसलाई त उडाइहाल्छ नि। एक बाइट खाना देखाउँछु ल साथीहरू म।
हुन्छ ओके। नाच्नु नै सुरुमा खानु हो फेरि भगवान्।
थुक्ने त फेरि यता
थुक अब मलाई आउँदैन। ओके।
हिन्दूहरूको त होला यो होइन?
हिन्दू, नेपाली।
इन्डियाको
हिन्दू।
यो इन्डियाको मेन हो यो जनै पूर्णिमा।
मेन त तिहार।
हजुर, इन्डियामा भर्दै मनाउँछ।
तिहार। हिन्दूले पनि मनाउँछ।
मैले पनि खाना खाइसकेँ, टिका चाहिँ यतैभरि झरिसकेछ। र आजको भिडियो के कस्तो लाग्यो सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ 2082 सालको राखी पनि राखी कार्यक्रम पनि हाम्रो चाहिँ सकिसक्यो। हजुरहरूले कसरी मनाउनुहुन्छ, हामीले चाहिँ यसरी नै मनायौँ। हामीले जाने जति बुझे जति आफ्नै पारामा आफ्नै तरिकाले भन्दै अब चाहिँ सबैजनालाई बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा फेरि आउनेछौँ भन्दै सुतिसक्नुभयो। बाई बाई गर्नु भनेको मेरो बुढो चाहिँ यहाँ निदाइसक्नु भएछ। अब यस्तै हो भन्दै सबैजनालाई बाई बाई साथीहरू।